खास भन्ने भने वैदिक शास्त्रहरूमा वर्ण व्यवस्थाका कुराहरू छन्, जातीय व्यवस्थाका कुराहरू नै छैनन्। तर जातीय व्यवस्थाका कुराहरू बाइबलभित्र छन् र जातकै आधारमा विभेद गरिएका कथा पनि बाइबलभित्र नै छन्। त्यसकारण मैले भनेको जातीय विभेद बाइबलबाट आएको। म तपाईँलाई प्रमाण दिन्छु। व्यवस्थाको पुस्तक अध्याय 7 को 1 देखि 6 सम्म तपाईँले हेर्नुहोस्। बाइबलको परमेश्वरले मोसालाई आदेश दिएको छ। त्यहाँ केही जातिका नामहरू उल्लेख गरिएका छन्। ती जातिका नाम पनि म तपाईँलाई पढेर सुनाउँछु। हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी, यबुसी, यो 7वटा जाति छन्। यो 7वटा जातिलाई नरसंहार गर्नको लागि मोसाको परमेश्वरले मोसालाई आदेश दिएको छ। र वर्तमान समयमा हामीले यो 7वटा जातिका मानिसहरू खोज्यौँ भने पृथ्वीमा भेटिँदैनन्। किन भेटिँदैनन्? किनभने नरसंहार गरेर सिद्ध्याइदिए र यी जाति सँगसँगै यिनको भाषा सकियो, यिनको चाहिँ धर्म संस्कृति परम्परा वेशभूषा खानपान जे थियो त्यो पनि सकियो, यिनीहरूको सभ्यता नै लोप भयो। यसरी जातीय विभेदको आरम्भ यहाँबाट भएको छ कि बाइबलको परमेश्वरलाई स्वीकार्नेहरू पवित्र जाति, बाइबलको परमेश्वरलाई नस्वीकार्नेहरू अपवित्र जाति, बाइबलको परमेश्वरलाई स्वीकार्यो उच्च जाति, छानिएको जाति, बाइबलको परमेश्वरलाई स्वीकारेन नीच जाति, नछानिएको जाति। र जो अपवित्रमा परेको छ, जो नीचमा परिएको छ, जो नछानिएकोमा परेको छ, तिनीहरूलाई पृथ्वीमा बाँच्ने अधिकार छैन। तिनीहरूको जाति, तिनीहरूको सभ्यता, तिनीहरूको भाषा, तिनीहरूको संस्कृति, तिनीहरूको खानपान, तिनीहरूको जे जति पनि कुराहरू छन् ती सबै कुराहरू सिद्ध्याउनु पर्छ भनेर भनिएको छ। र त्यसै अनुसार त्यही आदेशलाई मानेर मोसा लगायतका त्यहाँ भित्र उल्लेख गरिएका लडाकु राजाहरू, लडाकु चाहिँ अगमवक्ताहरू जो पनि थिए, उनीहरूले नरसंहार मचाएका छन्। र त्यही कुरालाई टेकेर व्हाइट सुप्रिमेसीको थ्योरी बनेको हो। त्यही कुरालाई टेकेर जिसस मरेको 1000 वर्षपछि क्रुसेडको युद्ध चलेको हो र त्यही कुरालाई टेकेर आजभन्दा 600 वर्ष अगाडि the doctrine of Christian discovery बनेको। यो सबैले के भन्छ त? अब व्हाइट सुप्रिमेसीले के भन्छ, the doctrine of Christian डिस्कभरीले के भन्छ, द क्रुसेड्सले के भन्छ भनेर हामीले हेऱ्यौँ भने यसले निचोडमा एउटै कुरो भन्छ। क्रुसेडको लडाइँले भन्छ विश्वभरि क्रिस्चियनिटीको झन्डा फैलाउने हो, विश्वका सबै जाति समुदायलाई क्रिस्चियन बनाउने हो, विश्वका सारा धर्म संस्कृति भाषा वेशभूषा नाश गरेर इजरायली धर्म संस्कृति भाषा वेशभूषालाई मात्र स्थापित गर्ने हो भनेर क्रुसेडले भन्छ। र त्यही अभियान बोकेर इसाई पोप, पादरी, पास्टरहरूले क्रुसेडको युद्ध चलाएका हुन्, जुन युद्धमा लाखौँ लाख मान्छेहरू मारिए। अनि अर्को मैले भने the doctrine of Christian discovery, यसले के भन्छ? The doctrine of Christian डिस्कभरीले पनि के भन्छ भन्दाखेरि पृथ्वीमा रहेका भूभागहरू पत्ता लगाउने र ती भूभागहरूमा क्रिस्चियनिटीको झन्डा गाड्ने, त्यहाँ जोसुकै बसेको होस् उसले क्रिस्चियनिटी स्वीकार्नु पर्छ, यदि उसले क्रिस्चियनिटी स्वीकार्दैन भने उसलाई मार्नु पर्छ। त्यही नीति अन्तर्गत अमेरिकामा रहेका आदिवासीहरूको सफाया गरियो, उनीहरूका बालबच्चा मारियो, उनीहरूका छोरीचेली बलात्कार गरियो, उनीहरूलाई जरैदेखि उखेलेर फाल्ने प्रयास गरियो। जुन आज हामी अमेरिकन भनेर देख्छौँ गोरा जातिका मानिसहरू, तिनीहरू त 200-300 वर्ष अगाडि मात्र त्यो भूभागमा पुगेका हुन्। त्योभन्दा अगाडि जो त्यहाँ बसिरहेका रैथानेहरू थिए उनीहरूलाई त रेड इन्डियन भनेर भनेको छ। क्यानाडाको कहानी त्यही हो। अस्ति भर्खर समाचार पनि आयो कि क्यानाडामा रहेका आदिवासीका बच्चाहरूलाई एउटा क्रिस्चियन बोर्डिङ स्कुलले पढाउँछु भनेर लिएर गएको र त्यसपछि त्यहाँ लगेर मारेर गाडेको भनेर सयौं कङ्कालहरू भेटिए। तर सही ढङ्गले यदि त्यहाँ अनुसन्धान गर्ने हो भने 50,000 देखि 1.5 लाख आदिवासीका बच्चाहरूको त्यहाँ कङ्काल भेटिन्छ। कसरी त भन्दाखेरि जब बाइबल बोकेकाहरूले क्यानाडाको जमिनमा पाइला टेके, त्यसपछि क्यानाडामा रहेका आदिवासीहरूमाथि अमेरिकामा झै त्यहाँ पनि नरसंहार सुरु भयो। उनीहरूको सभ्यता लोप गराउने त्यहाँ पनि प्रयासहरू भए। तिनै प्रयासहरू अन्तर्गतको एउटा प्रयास के थियो त भन्दाखेरि आदिवासीका बालबच्चाहरूलाई शिक्षा दिने नाममा आमा बाउ, गाउँ समाज, धर्म संस्कृति सभ्यतासँग सम्बन्ध विच्छेद गराएर ल्याइयो, बोर्डिङ स्कुलहरूमा राखियो। ती बोर्डिङ स्कुलहरू क्रिस्चियनले नै चलाउँथे।
र त्यसरी ल्याइएका बच्चाहरूलाई उनीहरूका आमा बुवासँग भेट्न दिइँदैन थियो र उनीहरूलाई आफ्नो धार्मिक अभ्यास गर्न दिइँदैन थियो, उनीहरूलाई आफ्नो मातृभाषा बोल्न दिइँदैन थियो। उनीहरूलाई त्यो बोर्डिङ स्कुलभित्र राखेपछि क्रिस्चियनिटी प्र्याक्टिस गराइन्थ्यो, अङ्ग्रेजी भाषा बोल्न लगाइन्थ्यो, उनीहरूले जे खान्छन् त्यो खालको खानेकुराहरू खान लगाइन्थ्यो। तथापि तिनीहरूको चित्त बुझेन, तथापि बाइबल बोक्नेहरूको चित्त बुझेन र उनीहरूले ती आदिवासीका बच्चाहरू जसलाई पढाउँछु भनेर ल्याएर बोर्डिङहरूमा थुपारेका थिए, यो 120 वर्ष अगाडिसम्म चलिरहेको थियो। झन्डै झन्डै 6वटा बोर्डिङ स्कुलहरू थिए जहाँ आदिवासीका बच्चाहरूलाई पढाउनुको लागि ल्याइन्थ्यो र क्रिस्चियनिटी प्र्याक्टिस गराइन्थ्यो 120 वर्ष अगाडिसम्म। त त्यहाँ कुल मिलाएर 50,000 देखि 1.5 लाख आदिवासीका बच्चाहरू मारिएका छन्। त्यो आशंका गरिएको छ, त्यो आदिवासी समुदायले नै त्यो आक्षेप लगाएको छ कि हाम्रा यति बच्चाहरू यिनीहरूले लगेका थिए, ती फिर्ता आएका छैनन्, ती कहाँ छन्, तिनको खोजी नीति हुनुपर्छ, तिनीसँग हाम्रो सम्पर्क हुनुपर्छ, किनभने तिनलाई पनि यसरी नै मारिएको छ भन्ने हाम्रो आशंका छ भनेर उनीहरूले आवाज उठाइरहेको अवस्था छ। तपाईँहरूलाई जानकारी छ कि छैन? त्यो क्रिस्चियन स्कुलको घटना सार्वजनिक भएपछि त्यहाँका आदिवासीले दुईवटा चर्चमा आगो लगाइदिए। उनीहरूको जमिनमा कब्जा पनि जमाउनु छ, उनीहरूको धर्म संस्कृति पनि नाश गर्नु छ र त्यतिले पनि नपुगेर उनलाई क्रिस्चियन पनि बनाएका छन्। त्यतिले पनि नपुगेर ती बिचरा क्रिस्चियन बनेका आदिवासीका बालबच्चाहरूलाई पनि नरसंहार गरिदिने, मारिदिने, उनीहरूको नस्ल सिद्ध्याउने खेल खेल्ने। तपाईँले अस्ट्रेलियाको इतिहास हेर्नुहोस्, अस्ट्रेलियाको इतिहासमा पनि तपाईँले यस्तै खालका घटनाहरू घटेको पाउनुहुन्छ। त्यहाँ पनि लाखौँको सङ्ख्यामा अस्ट्रेलियन आदिवासीहरूको नरसंहार गरिएको छ। चाहे तपाईँ चाइनाको कुरा गर्नुहोस्, चाहे तपाईँ इन्डियाको कुरो गर्नुहोस्, चाहे तपाईँ अफ्रिकाको कुरो गर्नुहोस्, जहाँ जहाँ यो व्हाइट सुप्रिमेसीको झन्डा गाडियो, सेतो वर्ण भएका, सेतो चाहिँ छाला भएका गोराहरू, सबै भने आएन भने युरोपियन गोराहरू जसको वर्ण सेतो छ, जसको कद लामो छ, यिनीहरूले जहाँ जहाँ आफ्नो झन्डा गाडे त्यहाँ त्यहाँका रैथाने आदिवासीहरूलाई अत्याचार गर्नुसम्म गरेका छन्, उनीहरूका छोरीचेलीको बलात्कार गर्नुसम्म गरेका छन्, उनीहरूको सभ्यता धर्म संस्कृति सिद्ध्याउनुको लागि गर्नुसम्म गरेका छन्। त्यतिले पनि पार नलागेपछि उनीहरूले ती जाति समुदायको बिचमा द्वन्द्वको बिउ रोपेका छन्। अफ्रिकाका द्वन्द्वहरू पनि अहिले यिनीहरूकै कारणले हो र एसियनको बिचमा जो खटपट चलिरहेको छ त्यो पनि तिनीहरूकै कारणले हो र तपाईँ हामी बिचमा जो घृणाको बिउ रोपिएको छ त्यो पनि तिनीहरूकै कारणले हो। नीति के हो त? व्हाइट सुप्रिमेसी। सुरुमा मोसालाई उसको परमेश्वरले आदेश दिएको छ कि तिमीहरू पवित्र जाति हो, त्यो कारणले गर्दाखेरि फलानो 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 सातवटा जातिसँग कुनै खाले सम्बन्ध नराख्नु, मित्रता पनि नराख्नु, तिनीहरूलाई सिद्ध्याइदिनु, तिनीहरू नीच जाति हुन्, तिनीहरू हेय जाति हुन्, तिनीहरू नछानिएका जाति हुन्, तिनीहरू अपवित्र जाति हुन् भनेर। त्यसैलाई समातेर क्रुसेडको नीति बन्यो। त क्रुसेडले पनि के भन्यो भन्दाखेरि विश्वभरि क्रिस्चियनिटीको झन्डा गाड्नुपर्छ, त्यसको लागि मान्छे मार्नु परे पनि मार्नुपर्छ, युद्ध लड्नु परे पनि लड्नुपर्छ, अर्काको सभ्यता भत्काउनु परे पनि भत्काउनुपर्छ, अर्काको भाषा सिद्ध्याउनु परे पनि सिद्ध्याउनुपर्छ भनेर लाखौँ लाख मान्छे तिनीहरूले मारे। र त्यो क्रुसेड्सको नीति पनि असफल भयो। क्रिस्चियन क्रिस्चियनकै बिचमा पछि झगडा हुन थाल्यो र त्यसलाई सुधार्नको लागि the doctrine of Christian discovery आयो। The doctrine of Christian discovery अन्तर्गत विश्वका नयाँ नयाँ भूभागमा उनीहरू फैलिए, उनीहरूले झन्डा गाडे, उपनिवेशहरू सिर्जना गरे। त्यसकै निरन्तरताको स्वरूप विश्वमा जो बेलायतीहरूको या युरोपियनहरूको उपनिवेश स्थापित भएको थियो the doctrine of Christian discovery अन्तर्गत नै भएको। तर त्यसको पनि मूल उद्देश्य के हो त? विश्वभरि क्रिस्चियनिटीको झन्डा गाड्ने नै मूल उद्देश्य हो। र त्यो झन्डा गाड्नको लागि जाति लोप गराउनु परे पनि गराउने, बालबच्चा मार्नु परे पनि मार्ने, महिला बलात्कार गर्न परे पनि पर्ने, सहर जलाउन पनि तयार, धन सम्पत्ति लुट्न पनि तयार, मानवीयता माथि निर्मम प्रहार गर्न पनि उनीहरू चुकेनन्। त्यसैलाई समातेर फेरि उनीहरूले बनाए the white सुप्रिमेसीको थ्योरी। त्यो थ्योरीले के भन्छ त भन्दा साम दाम दण्ड भेद जुनसुकै नीति अपनाऊ, तर टपमा गोराहरू हुनुपर्छ र गोरा पनि को भन्दा त युरोपियन गोरा मात्रै, एसियन गोराहरू भएर हुँदैन। अफ्रिकामा बाइचान्स कोही गोरो मान्छे जन्मिया रहेछ भने त्यसको गोरो छाला पनि चाहिँदैन। कसको गोरो छाला चाहियो त? युरोपियनकै गोरो छाला चाहियो शासन गर्नको लागि, विश्वमा नम्बर 1 भएर बस्नको लागि। त्यही भएर उनीहरूले युरोपियन गोरो छाला चाहिँ परमेश्वरले चुनेको जाति हो, पवित्र जाति हो, उच्च जाति हो भनेर व्याख्या गरे। र यसमा यिनीहरूले के गरिदिए त, वेदले या बौद्ध ग्रन्थहरूले आर्य भनेर जुन श्रेष्ठ गुणहरूको व्याख्या गरेको छ, जुन पवित्रताको व्याख्या गरेको छ, त्यसलाई समातेर यतापट्टि पनि आर्यलाई बिगारेर आर्यन बनाइदिए र त्यो आर्यन को हो त भन्दा त्यो आर्यन मै हो भनेर भन्न थाले। जबकि आर्य भनेको कुनै जाति होइन, आर्य भनेको गुण हो, विशेषण हो, पद हो, अवस्था हो। त्यो अवस्थामा पुग्नको लागि साधनाहरू गर्नुपर्छ, तपस्याहरू गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अनि बल्ल त्यो आर्य गुण तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तर उनीहरूलाई त्यो पनि खाँचो परेन। बस वैदिकहरूको या बुद्धिस्टहरूको जुन आर्य भन्ने शब्द छ, त्यसले जुन श्रेष्ठता जनाउँछ, त्यसले जुन पवित्रता जनाउँछ, त्यसलाई नै समातेर यिनीहरूले आफूसँग जोडिदिए, आफ्नो नस्लसँग, आफ्नो चाहिँ बनावटसँग जोडिदिएर हामी नै आर्यन हौँ, हामी नै सर्वश्रेष्ठ हौँ, हामी नै पवित्र हौँ भनेर गफ लगाइदिए। र त्यसै अन्तर्गत अहिले विभिन्न खालका खेलहरू चलिरहेका छन्। यसरी समग्रमा जाँदाखेरि बुझ्नुपर्ने कुरो के हो त भन्दाखेरि जातीय विभेदको जरो बाइबल हो। बाइबलभित्र व्यवस्थाको पुस्तक अध्याय 7 मा मोसाको परमेश्वरले मोसालाई जुन आदेश दिएको छ, त्यो आदेश नै जातीय विभेदको मुख्य प्रारम्भ बिन्दु यानि कि जरो त्यो। त्यसैलाई समातेर यिनीहरूले विश्वमा विभिन्न खाले विभेदहरू कायम गरे। अब त्यतिखेर 3500 वर्ष अगाडि बनेको यो कुरा हाम्रो समाजमा कहिले आइपुग्यो त भन्दाखेरि हाम्रो समाजमा पनि त्यही 3000-3500 वर्षकै बिचमा यो आइपुग्यो। र हामी वर्ण व्यवस्था मानिराखेका मानिसहरू पनि त्यो बाइबलको परमेश्वरले मोसालाई दिएको जातीय विभेदको जुन व्यवस्था थियो, त्यो व्यवस्थालाई हाम्रा पुर्खाहरूले पनि समाते। अब त्यो कसरी समाते त एउटा कल्पना हामी गर्न सक्छौँ। जसरी अहिले हिन्दू धर्म छाडेर बाइबल समात्न गएका बाहुनका छोराहरूले हिन्दू धर्मशास्त्रले पनि जिजस नै परमेश्वर हो भनेर भरम पिटिरहेका छन् नि, हो त्यसरी नै विगतमा त्यो मोसाको चाहिँ व्यवस्था समातेर आएका बसाइँ सराईको क्रममा हुनसक्छ, युद्धमा हारेको कारणले ज्यान जोगाउन भागेका कारणले हुनसक्छ, या चाहिँ भारतीय भूभाग चाहिँ सम्पन्न छ, त्यहाँ चाहिँ खान लाउनुको दुःख छैन, यो चाहिँ मरुभूमिमा कतिन्जेल बस्नु भनेर त्यहाँबाट चाहिँ सुखको जीवन खोज्न यता सिफ्ट भएकाहरू हुन सक्छन्। तिनले त्यो व्यवस्था आफैसँग बोकेर ल्याए र त्यस पछाडि जहाँ आफू बसेका थिए त्यहाँनिर यो व्यवस्था तिनीहरूले लागू गरे र हाम्रो वर्ण व्यवस्थालाई उनीहरूले जात व्यवस्थामा, मोसाको व्यवस्थामा कन्भर्ट गरिदिएर वैदिक शास्त्रमा पनि जातीय व्यवस्था नै छ भन्ने डङ्का पिट्न थाले, त्यो भ्रम फैलाउन थाले। त्यसमा हाम्रा पूर्वजहरू जो कोही स्वार्थी थिए होलान्, ती पनि त्यसमा अल्झिएर तिनले पनि होमा हो मिसाइदिए। जस्तो अहिले पनि हामी हेरौँ, बर्थडे मनाउने त हाम्रो चलन होइन, तर हामीले देखासिकी गरेर त्यसलाई चाहिँ अनुसरण गरिरहेका छौँ। अबको 100-200 वर्ष पछाडिको हाम्रो सन्तानले त के भन्छ त भन्दाखेरि हाम्रा पूर्वजहरूले बर्थडे मनाउने गरेका थिए भन्छन्, कहाँबाट आएको थियो भन्ने त उसले चासो नै राख्दैन। त्यसै गरी अहिले बेबी सावर भन्ने एउटा नयाँ प्रथा चलेको छ। भर्खर भर्खर 1-1.5 वर्ष भयो नेपालमा बेबी सावरको चाहिँ चलन चलेको। त अबको 150 वर्ष पछाडि पनि हाम्रा पुर्खाले नै बेबी सावर मानेका थिए, त्यही भएर हामी मानिरहेछौँ भन्ने खालको भाष्य हुनसक्छ, या त्यसै कसैले त्यो गरिदिन सक्छ। त्यसै गरी अब बिहेमा पनि मेहेन्दी लाउने भन्ने चलन आएको छ अहिले नेपाली समाजमा, यो पनि 1.5-2 वर्ष मात्र भयो। त पहिला त कहाँ थियो र यो मेहेन्दी लाउने चलन भन्ने त हाम्रो समाजमा त थिएन। त्यस्ता धेरै कुराहरू छन् जो कुराहरू हामीले जानेर नजानेर विदेशीको अनुसरण गरिरहेछौँ र भोलिको दिनमा त्यो हाम्रो समाजको अभिन्न अङ्ग भएर बसिदिन्छ। त्यो अभ्यास गर्दा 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 त्यो एउटा चलन नै, एउटा परम्परा नै बन्न पुग्छ। यो जातीय व्यवस्थाको कुरो पनि त्यही हो। अभ्यास सुरु गराएको मोसाको परमेश्वरले इजरायलबाट, र त्यसलाई केही मानिसहरूले बसाइँ सराईको क्रममा या युद्धबाट ज्यान जोगाउन भागेको क्रममा आए, यता आएर बसे, तर त्यही व्यवस्था बोकेर आए र आफू बसेको ठाउँमा त्यो व्यवस्थालाई लागू गराए र त्यसैलाई अरूले पनि देखासिकी गरे र त्यो देखासिकी गर्दै जाँदा त्यो बढ्दै गयो, अभ्यास गर्ने क्रम बढ्दै गयो, त्यसले झन्झन जरा गाड्दै गयो र आज 3000-3500 वर्ष पछाडि आइपुग्दाखेरि हामी के भन्दैछौँ त, हाम्रा पूर्वजले जातीय विभेद सुरु गरेका थिए भन्ने भनिरहेका छौँ। किनभने त्यो भ्रम हामीमा परेको छ, त्यो हामीले अभ्यास, लामो अभ्यासको हामीसँग चाहिँ इतिहास भइरहेको हुनाले, त्यो इतिहास बनिसकेको हुनाले त्यो परम्परालाई, त्यो अभ्यासलाई हेरेर हामी नै भ्रममा परिरहेका छौँ।